नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र आज हामी क्लास 10 को अप्सनल म्याथ यानि कि ऐच्छिक गणितको सेट सोल्युसन गर्न गइरहेका छौँ, जहाँ हामी आज सेट नम्बर 7 को ग्रुप ए का क्वेसन्सहरू हेर्छौँ। तपाईहरुले यो भिडियो हेर्नुभन्दा अगाडि युट्युबमा गएर Nepal Online School class 10 optional math भनेर सर्च गर्नुभयो भने तपाईहरुले खोज्नुभएका सेट सोल्युसन, च्याप्टर वाइज क्वेसनका सोल्युसन्सहरूको भिडियो मजाले भेटाउनुहुन्छ र त्यहाँबाट राम्रोसँग अध्ययन गर्न सक्नुहुन्छ। सो सुरु गरौँ सेट 7 को ग्रुप ए का क्वेसन्सहरू। अब ग्रुप ए मा तपाईहरुलाई सिम्पल डेफिनेसन, फर्मुला र अलिअलि क्यालकुलेसन गर्नुपर्ने खालका क्वेसन्सहरू आउँछन्। अब खासमा डेफिनेसनहरू त नसोध्नु पर्ने हो, त्यही पनि सोधिरहेको हुन्छ। सो हेरौँ अब हामीलाई के कस्ता क्वेसनहरू यहाँ सोधेको छ है त। अब फर्स्टमै भनेको छ under what condition the inverse of a function is possible। कुन कन्डिसनमा हामीले कुनै पनि फङ्सनको इन्भर्स निकाल्न सक्छौँ भनेर भनेको छ कि। सो पहिला एन्सर लेख्नुहोस्, त्यसपछि म बुझाउँछु। If the given function is 1 to 1 onto function, 1 to 1 onto function, then the inverse of given function is possible। भनेको given function is possible। अब के भनिरहेछ त यहाँ यो एन्सरले, बुझौँ है त। मैले यो कुरा तपाईहरुलाई अगाडि पनि एकदमै राम्रोसँग बुझाएको छु। मैले function lecture 1 class 10 optional math Nepal Online School function भनेर तपाईले सर्च गर्नुभयो भने तपाईले भेटाउनुहुन्छ। मैले त्यहाँ एकदमै डिटेलै रूपमा बुझाएको छु। अब त्यति डिटेलमा त म जान्न, तपाईलाई म सर्टकटमा बुझाइदिन्छु है। हेर्नुहोस्, कुनै पनि एउटा फङ्सन छ ए बी भनेर, यहाँबाट मैले यसरी यो फङ्सन छ। अब यो फङ्सन कस्तो हुनु पर्यो? 1 to 1 onto function हुनु पर्यो। अब 1 to 1 onto भनेको कस्तो भने नि हेर्नु है, 1 2 3 ABC। हेर्नुहोस्, यतापट्टिको यो टोटललाई हामी के भन्छौँ? यो 1 2 3 टोटललाई हामी के भन्छौँ? डोमेन भनेर भन्छौँ। यतापट्टिको टोटललाई हामी के भन्छौँ? रेन्ज भन्छौँ, के अरे कोडोमेन भन्छौँ। के भन्छौँ? ल मैले यहाँ डी पनि लेखिदिएँ है त, डी पनि लेखिदिएँ। यो टोटललाई हामी के भन्छौँ? डोमेन भन्छौँ। यो टोटल बी को टोटललाई हामी के भन्छौँ? कोडोमेन भन्छौँ। ठिक छ। अर्को छ, अब मैले यसरी बनाएँ, मैले के गरेँ, 1 ले ए लाई, 2 ले बी लाई, 3 ले सी लाई गयो। अब यो फङ्सन हो कि होइन? यो फङ्सन त हो हुन त है। फङ्सन भनेको के हो भन्ने कुरा पनि मैले बुझाएको छु आमा छोराको रिलेसनबाट। तपाईँले त्यो भिडियो चाहिँ हेर्नै पर्छ फङ्सन बुझ्नको लागि। अब 1 to 1 onto भनेको चाहिँ के हो म बुझाउँछु है त। त 1 to 1 भनेको हेर्नुहोस् त, एउटाले एउटालाई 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 छोएको छ, यो 1 to 1 function हो। तर यो अन टु फङ्सन होइन क्या, यो इन्टु फङ्सन हो। हेर्नुहोस्, यो टोटललाई डोमेन भनिन्छ, यो टोटललाई कोडोमेन भनिन्छ। र जुन जुन पोइन्टमा एरो आएको छ नि, जुन जुन पोइन्टमा एरो आएको छ एबिसी, त एबिसी भनेको चाहिँ रेन्ज हुन्छ। जहाँ जहाँ एरो आएको छ त्यो चाहिँ फेरि रेन्ज हो। टोटल कोडोमेन, एरो आएको रेन्ज। अब यहाँ तपाईँले हेर्नुभयो भने हेर्नुहोस् है त, एउटाको एउटा, एउटाको एउटा, एउटाको एउटा छ भनेपछि यो 1 to 1 हो, मेनी टु 1 होइन। 1 to 1 र मेनी टु 1 हुन्छ, यो 1 to 1 हो, मेनी टु 1 होइन। र अर्को जाउँ अन टु र इन्टुमा। यो अन टु र अन टु हो कि होइन? अन टु यो होइन। किन? किनकि हेर्नुहोस्, यहाँ तिनवटा छ, यहाँ चारवटा छ। अन टु भनेको के हो? यहाँको हरेक एलिमेन्टको यहाँको हरेक एलिमेन्टसँग पेयर हुनुपर्छ के, जोडा मिल्नुपर्छ। यहाँ त डी त खाली भयो नि त, त्यही भएर यो अन टु होइन, यो इन्टु फङ्सन हो। यो 1 to 1 function हो, तर यो कस्तो खालको फङ्सन हो? इन्टु फङ्सन हो। यो 1 to 1 into हो। तर मैले अब यहाँ के गरेँ, यो डीलाई हटाइदिएँ। अब हेर्नुहोस् त, यो 1 to 1 के भयो त? 1 to 1 onto भयो क्या अब चाहिँ हो। यो फङ्सनको चाहिँ इन्भर्स हामीले निकाल्न सक्छौँ। मानिलिउँ यो फङ्सन हामीहरूको यो के हो? 1a 2b र 3c हो नि, 1a 2b र 3c हो भने हामीले यसको इन्भर्स निकाल्न सक्छौँ। यसको इन्भर्स भनेको के हुन्छ? ठ्याक्कै उल्टो, a1 b2 c3, a1 b2 र c3 हो। यसरी तपाईँले निकाल्न सक्नुहुन्छ। कुरो बुझ्नुभयो नि? त कुनै पनि फङ्सन यदि 1 to 1 onto छ भने मात्रै त्यसको इन्भर्स निकाल्न सकिन्छ। कन्डिसन त्यही नै हो। ल, यो स्क्रिनसट गर्नुहोस्, यति तपाईँले कपीमा गर्नु पर्यो, ठिक छ। ल, अब जाउँ अर्को स्टेट फ्याक्टर थियोरम। त फ्याक्टर थियोरम के हो हामीले यहाँ गर्नुपर्नेछ है। अब फ्याक्टर थियोरमले के भन्छ? पोलिनोमियलमा दुईटा थियोरम छ, रिमाइन्डर थियोरम र फ्याक्टर थियोरम छ। फ्याक्टर थियोरममा पनि दुई प्रकारको छ, एउटा फ्याक्टर थियोरम छ, अर्को फ्याक्टर थियोरमको उल्टो जसलाई हामी कन्भर्स अफ फ्याक्टर थियोरम भन्छौँ। यो दुइटै भनेको खासमा फ्याक्टर थियोरम नै हो। त हेर्नुहोस् यसले के भन्छ भने एन्सर लेख्नुहोस्, If a polynomial px is divided, अब केही कुराले डिभाइड भयो, थाहा छैन किन डिभाइड भयो, is divided such that f a, sorry, PA is equal to 0, such that PA is equal to 0, then x minus a is a factor, a is a factor of polynomial px, polynomial px। त फ्याक्टर थियोरमले के भन्छ भने कुनै पनि एउटा पोलिनोमियललाई डिभाइड गरौँ अरे, अब केले डिभाइड गरौँ यहाँ अन्तिममा थाहा पायो x minus a divide गरेको रहेछ। कुनै पनि एउटा पोलिनोमियललाई केही कुराले डिभाइड गरौँ अरे र डिभाइड गर्दाखेरि PA को भ्यालु 0 आयो भने हो त्यो x minus a भनेको चाहिँ के हुन्छ त त्यो पोलिनोमियलको फ्याक्टर हुन्छ। यसलाई हामी भन्छौँ फ्याक्टर थियोरम। र यसको ठ्याक्कै उल्टो पनि हुन्छ, कन्भर्सली। दुइटै लेख्नुहोस् है, यो दुइटै फ्याक्टर थियोरम हो, यसलाई फ्याक्टर थियोरम भनिन्छ, अर्को कन्भर्स अफ फ्याक्टर थियोरम। यसले चाहिँ के भन्छ भन्दाखेरि if x minus a is a factor of polynomial px, then remainder PA is equal to 0। यो चाहिँ के हो? Converse of factor theorem. के फरक छ यसमा हेर्नुहोस् है, के फरक छ। यदि यो पोलिनोमियललाई केही कुरा डिभाइड गर्दाखेरि रिमाइन्डर 0 आयो भने, रिमाइन्डर 0 आयो भने पोलिनोमियललाई x minus a ले डिभाइड गर्दाखेरि यदि रिमाइन्डर 0 आयो भने PA को भ्यालु भनेको यो रिमाइन्डर हो, रिमाइन्डर 0 आयो भने x minus a भनेको फ्याक्टर हुन्छ। फेरि सुन्नुहोस्, राम्ररी सुन्नुहोस्, पोलिनोमियललाई x minus a ले डिभाइड गर्दा यदि रिमाइन्डर 0 आयो भने त्यो x minus a भनेको फ्याक्टर हो, यसलाई भनिन्छ फ्याक्टर थियोरम। अर्को कन्भर्स अफ फ्याक्टर थियोरम छ, यसले चाहिँ के भन्छ, कुनै पनि यदि एउटा पोलिनोमियललाई सरी कुनै पनि एउटा x minus a भन्ने टर्म पोलिनोमियलको फ्याक्टर हो भने, यदि कुनै पनि एउटा x minus भन्ने टर्म एउटा px भन्ने पोलिनोमियलको फ्याक्टर हो भने रिमाइन्डर चाहिँ 0 हुन्छ। ठ्याक्कै उल्टो छ कि छैन? रिमाइन्डर 0 भयो भने x minus a चाहिँ फ्याक्टर हो भन्छ यसले। यसले चाहिँ के भन्छ, x minus a factor हो भने रिमाइन्डर चाहिँ 0 हुन्छ भन्छ। ठ्याक्कै एकअर्काको उल्टो, त्यही भएर कन्भर्स भनिन्छ। यो दुइटैलाई हामीले फ्याक्टर थियोरममै राख्ने हो। त फ्याक्टर थियोरममा तपाईँलाई सोध्यो भने यो दुइटै लेख्नुपर्छ, ठिक छ। अब जाउँ नेक्स्ट क्वेसनमा। Write the interval notation. अब इन्टरभल नोटेसन लेख्नु भनेको छ यसको, x such that 6 less than x less or equal to 12। अब इन्टरभल लेख्नु पर्यो भने इन्टरभल नोटेसन भनेको यक्सको भ्यालु कति हुन्छ लेख्नु भनेको हो कि। अब हेर्नुहोस् यक्सको भ्यालु के छ, 6 भन्दा ठुलो छ, 20 भन्दा सानो छ र 20 सँग बराबरी पनि छ हो। त 6 र 20 को बिचमा छ, यो त हामीलाई थाहा छ। अब 20 सँग बराबरी छ कि छैन? छ। 6 सँग बराबरी छ? छैन। यहाँ इक्वल टु, यहाँ इक्वल टुको सिम्बल छैन नि त, होइन? हो, यो याद गर्नुहोस्। अब हामीले इन्टरभल लेख्दाखेरि म तपाईँलाई भन्छु दुई प्रकारको ब्राकेट हामीले युज गर्छौँ, दुई प्रकारका ब्राकेट, बिग ब्राकेट र स्मल ब्राकेट, र दुई प्रकारका ब्राकेटलाई चार तरिकाले प्रयोग गर्छौँ। के अरे, दुई प्रकारका ब्राकेटलाई चार तरिकाले प्रयोग गर्छौँ। एउटा यो भइहाल्यो, दुईटै बिग दुईटै स्मल, एउटा बिग र एउटा स्मल, एउटा स्मल र एउटा बिग हो, यसरी हामीले लेख्ने गर्छौँ। अब बिग ब्राकेट कति बेला लेख्ने, यदि इक्वल छ भने बिग ब्राकेट लेख्ने, इक्वल छैन भने स्मल ब्राकेट लेख्ने। जस्तो यहाँ हेर्नुहोस् त, यहाँ 20 यक्सको भ्यालु 20 सँग के छ, यहाँ इक्वल पनि छ सानो पनि छ, इक्वल पनि छ भने बिग ब्राकेट, इक्वल छ भने बिग ब्राकेट। अब यो यक्सको भ्यालु हेर्नुहोस् त 6 भन्दा ठुलो छ तर 6 सँग बराबरी छ, बराबरी छैन नि त, बराबरी छैन भने स्मल ब्राकेट। यही हो इन्टरभल, सक्यो, फिनिस्ड, ठिक छ। अब दुईटै इक्वल टु भयो भने दुईटैतिर बिग ब्राकेट, यहाँ दुवै ठाउँमा इक्वल टु नभएको भए दुवैतिर स्मल ब्राकेट, यहाँ इक्वल टु भएर यहाँ इक्वल टु नभएको भए यतापट्टि बिग ब्राकेट यतापट्टि स्मल ब्राकेट हुन्थ्यो। अब जाउँ नेक्स्टमा। Under what condition the inverse of a matrix is possible.
कुनै पनि एउटा म्याट्रिक्सको इन्भर्स कति बेला निकाल्न सकिन्छ भनेको छ। सो हेर्नुहोस्, हामीलाई थाहा छ ए इन्भर्स भनेको के हो? We know A inverse भनेको के हुन्छ? 1 बाई ए को determinant into adjoint of A, adjoint of A हुन्छ हैन। अब मेन हामीले एडजोइन्टमा त हेर्नै परेन, यो हामीले निकाल्न आइहाल्छ। अब डिटर्मिनेन्टमा हेर्नुहोस्, यो डिटर्मिनेन्टको भ्यालु 0 भयो भने के हुन्छ? 1 बाई 0 इन्टु एडजोइन्ट हुन्छ हैन। अब 1 बाई 0 भनेको कति हो? इन्फिनिटी हैन त आयो इन्भर्स। डिटर्मिनेन्टको भ्यालु यदि ए डिटर्मिनेन्टको भ्यालु 0 भयो भने अथवा कुनै पनि म्याट्रिक्सको के अरे इन्भर्स निकाल्नु भनेको छ भने त्यो म्याट्रिक्सको यदि डिटर्मिनेन्ट नै 0 आयो भने त्यसको त इन्भर्स निक्लिँदैन रहेछ नि त, त्यसको त इन्भर्स इन्फिनिटी पो निक्लिन्छ त। हो त त्यही भएर कुनै पनि म्याट्रिक्सको इन्भर्स निकाल्नको लागि त्यो म्याट्रिक्सको डिटर्मिनेन्ट 0 हुनु हुँदैन। सो लेख्नुहोस्, यो यति फर्मुला लेख्नु है यो सुरुमा, अनि लेख्नु भयो answer, the determinant of the matrix should not be equal to 0, should not be equal to 0, यानी कि ब्राकेटमा a determinant is not equal to 0 भनेर लेखिदिनुहोस्। The determinant of the matrix should not be equal to 0 in order to calculate its inverse. Its inverse भनेको त्यो म्याट्रिक्सको इन्भर्स क्याल्कुलेट गर्नको लागि त्यो म्याट्रिक्सको डिटर्मिनेन्ट चाहिँ 0 हुनु हुँदैन भनेको यसरी लेख्नु पर्यो। फर्मुला लेख्ने अनि यसरी लेख्ने ल्याङ्ग्वेजमा, ठिक छ। ल अर्कोमा जाउँ। If the intersection of the plane, हेर्नु है क्वेसनले के भनिरहेछ, if the intersection of the plane is parallel to the base of the cone then what conic does it form भनेको छ। क्वेसनले भनेको के हो त्यो बुझौँ पहिला। कोनिक भनेपछि यहाँ कोन हो है, यहाँ के हो? कोन हो। इलिप्स, प्याराबोला, सर्कल, हाइपरबोला यो सबै कोनिक सेक्सन हो। कोनिक सेक्सन भनेको के हो? कोनलाई सेक्सन गरेर, कोनलाई काटेर, कोनसँग इन्टरसेक्सन भएर जुन एङ्गल भन्छ त्यसलाई, सरी जुन फिगर भन्छ त्यसलाई हामी भन्छौँ conic section, circle, ellipse, parabola, hyperbola है। अब यहाँ यो कोनमा यो ए, यो बी, यो सी, यो पोइन्ट ओ भयो, ठिक छ। एओलाई हामी के भन्छौँ? एओलाई हामी भन्छौँ भर्टिकल हाइट। कहाँ? कम्पलसरी म्याथमा। अप्सनल म्याथमा के भनिन्छ? अप्सनल म्याथमा एओलाई भनिन्छ एक्सिस। के भनिन्छ? एक्सिस। सिमिलरली एबीलाई के भनिन्छ कम्पलसरी म्याथमा? Slant height. तर अप्सनल म्याथमा के भन्ने हो यसलाई? जेनेरेटर। एबिएसी भनेको जेनेरेटर, एओ भनेको एक्सिस, ठिक छ। अनि यो भनेको के हो? सर्कल। सर्कल हामी के भन्छौँ? बेस भन्छौँ। के भन्छौँ? बेस भनेर भन्छौँ, ठिक छ। अनि यो एङ्गल अल्फा, ओएबी भन्ने एङ्गल अल्फा छ, यसलाई हामी के भन्छौँ? सेमी भर्टिकल एङ्गल भनेर भन्छौँ। Semi vertical angle. यो पुरै कति हुन्छ? यो पुरै 2 अल्फा हुन्छ। यो 2 अल्फालाई के भनिन्छ? भर्टिकल एङ्गल भनिन्छ, ठिक छ। यति कुरा त तपाईँले सुरुमा थाहा पाउनु पर्यो नि त, हैन। अब हेर्नुहोस् के भनिरहेको छ, एउटा कुनै पनि प्लेनले यो कोनलाई काट्यो अरे। अब हेर्नुहोस् के हुन्छ, जति पनि कोनिक सेक्सनहरू छ नि त्यो कसरी बन्छ भने एउटा हुन्छ कोन, एउटा के हुन्छ? कोन हुन्छ। म यहाँ कोन बनाउँदैछु, ल हेर्नुहोस्, यो कोन ठ्याक्कै सर्कुलर भएन, यो कोन छ एउटा ठ्याक्कै सर्कुलर जस्तो कोन छ है। अब यो कोनलाई विभिन्न तरिकाले काट्दा विभिन्न फिगरहरू बन्छ। अब हामीलाई के भनिरहेछ, एउटा कुनै प्लेनले यसलाई कसरी काट्यो अरे, यो बेसको प्यारल भएर काट्यो अरे, यसरी काट्यो अरे। हेर्नुहोस्, यसरी काट्यो अरे। यो प्लेनले के गर्यो, यसलाई चाहिँ चट्ट लाएर काटिदियो अरे क्या। जस्तो यो कोन छ नि, यो कोनलाई के गर्यो अरे, चट्ट लाएर एउटा चक्कुले काटिदियो भन्नुहोस्। चक्कु भनेको प्लेन, त एउटा चक्कुले मानिलिउँ अब यस्तो मसँग चक्कु छ, यसलाई प्लेन भनियो, यसले यसरी काटिदियो अरे। कसरी काटिदियो अरे, यो बेससँग प्यारल भएर यसरी काटिदियो अरे क्या, चट्ट यसरी काटिदियो अरे। अब यहाँ पो यस्तो, यहाँ त यस्तो देखिरहेको छ नि, तर यसरी काटेको हो क्या, यो देखाउँदाखेरि यस्तो देखिन्छ, तर काटेको कसरी हो, यसरी काटेको, यानि कि यसरी काटेको। अब यसरी काट्दाखेरि यो माथिको काटेको भ्यागलाई फालिदिनुहोस् अनि यसरी हेर्नुहोस्, के देख्नुहुन्छ? सर्कल देख्नुहुन्छ। के देख्नुहुन्छ? सर्कल देख्नुहुन्छ। यानि कि तपाईँले हेर्नुभयो भने फिगरमा यस्तो देखिन्छ, यहाँ यस्तो देखिन्छ क्या। फेरि यो इलिप्स होइन, यो सर्कल हो, यो सर्कल देखिन्छ, यहाँ ठ्याक्क लगाएर सर्कल देखिन्छ हो। त हेर्नुहोस्, यदि कुनै पनि बेसको प्यारल भएर प्लेनले काट्यो भने के फिगर बन्छ? सर्कल बन्छ। त लेख्नुहोस्, Circle is formed when the intersection of plane is parallel to the base of a cone. सक्यो, यति हो, ठिक छ। अब जाउँ नेक्स्ट क्वेसनमा, स्क्रिनसट गर्नुहोस्, नेक्स्टमा जाउँ। The slope of a line L1 is 3/4। अब एउटा लाइन रहेछ L1, हेर्नु है के भनिरहेछ, एउटा लाइन छ अरे L1, त्यसको स्लोप छ अरे 3/4, अनि अर्को लाइनको स्लोप कति हुन्छ भनेको छ। अर्को लाइनको स्लोप कति हुन्छ? अब अर्को लाइन भनेको L2 मानिलिउँ, त्यो लाइनको स्लोप कति हुन्छ भनेको छ। अनि के दिएको छ? त्यो अर्को लाइन चाहिँ हाम्रो L1सँग प्यारलल छ अरे। त लेख्नुहोस् क्वेसनमा दिएको कुराहरू। Slope of line 1, slope of line 1 यो के दिएको छ, कति दिएको छ? यसलाई M1 भनौँ, यसलाई के भनौँ, M1 भनौँ, यो 3/4 दिएको छ। स्लोप अफ लाइन 2 निकाल्नु भनेको छ, M2 भनेको निकाल्नु भनेको छ। अनि के दिएको छ? L1 line चाहिँ के छ अरे, प्यारलल छ अरे L2 लाइनसँग। सो हामीलाई के थाहा छ, when two lines are parallel to each other, parallel to each other, एकअर्कासँग यदि कुनै पनि दुईटा लाइन प्यारलल छ भने के हुन्छ, तिनीहरूको स्लोप इक्वल हुन्छ। M1 is equal to M2, दुईटैको slope के हुन्छ, बराबरी हुन्छ। यदि पर्पेन्डिकुलर भयो भने M1 into M2 is equal to -1 हुन्छ। सो अब M1 को भ्यालु कति छ, 3/4 is equal to M2। त M2 को भ्यालु कति आउने रहेछ, 3/4 नै आउने रहेछ, हैन? सक्यो, काम तमाम भइगयो। सो तपाईँले लेख्नु पऱ्यो, hence the slope of the line L2 is 3/4, answer finished. अर्कोमा छौँ, what is multiple angle भनेको छ। अब यो डिफिनेसन त यो खासमा सोध्दैन है, तपाईँलाई यो सोध्दै सोध्दैन, what is multiple angle sub multiple यस्तो सोध्दैन। अब यो कुनै कुनै सेटहरूमा बनाउँदाखेरि हालिएको हुन्छ। त मल्टिपल एङ्गल भनेको के हो त? एउटा एङ्गल हुन्छ थिटा, अल्फा, बिटा, ए भन्ने हुन्छ। हो, अब त्यसलाई 2ले मल्टिप्लाई गर्नुहोस्, 3ले मल्टिप्लाई गर्नुहोस्, 4ले मल्टिप्लाई गर्नुहोस्, 5ले मल्टिप्लाई गर्नुहोस्, त्यो भनेको मल्टिपल एङ्गल भयो है। 2, 3, 4, 5 अथवा धेरैले मल्टिप्लाई गर्दाखेरि यदि ठुलो एङ्गल भयो भने त्यसलाई भनिन्छ मल्टिपल एङ्गल। त्यही भएर लेख्नुहोस् एन्सरमा, if ए अथवा थिटा, जेसुकै लेखौँ न, थिटा लेखौँ न, if theta is an angle, theta भनेको चाहिँ एउटा एङ्गल हो अरे, एउटा कोण हो अरे, then 2a, 3a, 4a, 5a, 6a, 1 lakh a are the multiple angles, are the multiple angles. यसरी तपाईँले लेख्न सक्नुहुन्छ। Sin 2a, cos 2a, sin 3a, cos 3a, tan 2a, tan 3, यी सबै के हुन्छ मल्टिपल एङ्गलका फर्मुलाहरू तपाईँले पढ्नु पर्यो। यी सब मल्टिपल एङ्गलहरू यसमा प्रयोग भएका छन्, त्यति हो, ठिक छ। ल यो नि स्क्रिनसट गरिहाल्नुहोस्, तर यो सोध्दैन है, मल्टिपल एङ्गल त सोध्दैन, यस्तो डिफिनेसन त सोध्दै सोध्दैन। ट्रिग्नोमेट्रीको डिफिनेसन कहाँ आउँछ, प्रब्लम आउँछ नि होइन। ल अब हेर्नुहोस् के भनिरहेको छ। हो, अब यो तपाईँलाई जान्नुपर्छ, A plus B plus C is equal to पाईवाला क्वेसनमा आउँछ यो। सो हामीलाई के दिएको छ, A plus B plus C is equal to pi दिएको छ। के को भ्यालु निकाल्नु भनेको छ, कस ए प्लस बी को भ्यालु निकाल्नु पर्यो अरे, कति हुन्छ भनेर। अब यहाँ विद्यार्थीहरूलाई फेरि धेरै दिमाग लगाउन थाल्छन्, कस ए प्लस बी को formula cos A cos B minus sine A sine B, त्यसरी लगाएर हुँदैन, त्यसरी लगाएर हुँदैन, एकदम सजिलो छ। हेर्नुहोस्, कास्ट रुल चाहिन्छ। हामीलाई के थाहा छ भने A plus B plus C भनेको पाई छ हो। त हेर्नुहोस् ए प्लस बी भनेको कति आउँछ, पाई माइनस सी आउँछ, प्लस सी माइनस सी हुन्छ। अब दुवैतिर कस ट्रिग्नोमेट्रिक रेसियो लिउँ, कस भने ट्रिग्नोमेट्रिक रेसियो लिउँ त के हुन्छ, कस ए प्लस बी भनेको कस पाई माइनस सी हुन्छ।
हो। पाई भनेको कति डिग्री हो? 180 डिग्री हो। 2 पाई भनेको 360 डिग्री हो। याद गर्नुहोस्, यो 180 डिग्री माइनस सी हो कि। अब यहाँ कास्ट रुल चाहियो। कस ए प्लस बीको भ्यालु कति आउँछ? अब यहाँ आइहाल्छ है, कति आउँछ हेर्नुहोस्। अब कास्ट रुलबाट जाउँ। ल, यो 0 डिग्रीको लाइन हो, यो 90 डिग्रीको लाइन हो, यो 180 डिग्रीको लाइन हो, यो 270 डिग्रीको लाइन हो, भनेको एङ्गल भनौँ न, यो 360 डिग्री। 0 डिग्री भयो, यो एङ्गल नाप्नुहुन्छ भने 90 डिग्री, यो पुरै एङ्गल नाप्नुहुन्छ भने 180 डिग्री, यसरी यो एङ्गल नाप्नुहुन्छ भने 270 डिग्री हुन्छ, अनि यहाँबाट पुरै यतातिर एङ्गल नाप्नुहुन्छ भने 360 डिग्री हुन्छ, यो एङ्गल नाप्नुहुन्छ भने 90 डिग्री। त्यसरी लेखेको है यो कुरो बुझ्नुभयो नि। अब हामीलाई कास्ट रुल थाहा छ, के भन्छ कास्ट रुलले? यहाँ सी हुन्छ, यहाँ ए हुन्छ, यहाँ एस हुन्छ, यहाँ टी हुन्छ। कस र सेक पोजिटिभ, सबै sine cos tan sec cosec cot सबै पोजिटिभ, साइन र कसेक मात्रै पोजिटिभ, ट्यान र कट मात्रै यहाँ पोजिटिभ, ठिक छ। अब हामीलाई यहाँ के निकाल्नु भनेको छ? Cos 180 degree minus C भनेको छ। Cos 180 degree minus C. अब हामीले पत्ता लगाउनु पर्यो यो कुन क्वाड्रेन्टमा परिरहेको छ। हेर्नुहोस्, 180 डिग्री यहाँ छ, 180 डिग्रीमा केही एङ्गल घटाएको छ, अब जतिसुकै घटाउन सक्छ, यहाँ त सी भनेको छ, जति पनि घट्न सक्छ। अब हेर्नुहोस् त, 180 डिग्रीमा मैले केही बढाएँ भने यता आउँछ 181, 120 भनेर, तर 180मा केही घटायो भने माथि जान्छ। कहाँ जान्छ? 180 माइनस थिटा गऱ्यो भने कहाँ जान्छ? सरी, 180 माइनस सी गऱ्यो भने कुन क्वाड्रेन्टमा पुग्छ? यो सेकेन्ड क्वाड्रेन्टमा पुग्छ। कुन क्वाड्रेन्टमा पुग्छ? सेकेन्ड क्वाड्रेन्टमा पुग्ने गर्दछ। ल, यति थाहा पाउनु पऱ्यो क्या सुरुमा त, यति नै थाहा हुँदैन विद्यार्थीहरूलाई। अब हेर्नुहोस्, यो सेकेन्ड क्वाड्रेन्टमा पुग्यो, first quadrant, second quadrant, third quadrant, fourth quadrant हो यो यसरी। सो सेकेन्ड क्वाड्रेन्टमा कुन पोजिटिभ हो? साइन र कसेक पोजिटिभ। साइन अनि साइनको उल्टो कसेक, यो पोजिटिभ छ। तर कस के हुन्छ? कस के हुन्छ? नेगेटिभ हुन्छ। कस के हुन्छ? नेगेटिभ हुन्छ, त्यही भएर माइनस, ठिक छ। अब यो पाई भनेको कति डिग्री हो? 180 डिग्री हो। 0 डिग्री, 180 डिग्री र 360 डिग्रीमा ट्रिग्नोमेट्रिक रेसियो चेन्ज हुँदैन, त्यही भएर यहाँ कस छ, कसको कस नै हुन्छ। यदि यहाँ पाई बाई 2 अथवा 3 पाई बाई 2 भन्नुको मतलब 90 डिग्री र 270 डिग्री भएको भए चेन्ज हुन्थ्यो। कस साइनमा चेन्ज हुन्छ, साइन कसमा चेन्ज हुन्छ, ट्यान कटमा, कट ट्यानमा, सेक कसेकमा चेन्ज हुन्छ, कसेक सेकमा चेन्ज हुन्छ, तर यहाँ चेन्ज भएन। अब एङ्गल कति छ? सीको सी, सीको सी, यही भयो एन्सर। कस ए प्लस बीको फर्मुला भ्यालु कति आउँदैछ? माइनस कस सी आउँदैछ, यही भयो एन्सर, सक्यो। कति सजिलो छ। अर्को छ, write the section formula of internal division भनेको छ। इन्टरनल डिभिजनको सेक्सन फर्मुला लेख्नुपर्ने अरे। त मानिलिउँ एउटा लाइन छ, एबी भन्ने लाइन छ, ठिक छ। अब यो एबी भन्ने लाइनलाई एउटा पी पोइन्टले डिभाइड गरौँ, कहाँबाट? भित्र, बिचबाट डिभाइड गरौँ। इन्टरनल भनेको के हो? इन्टरनल भनेको भित्र। त यो एबी लाइन भित्र पर्छ क्या त्यो पोइन्ट, जहाँ पनि पर्न सक्छ, यहाँ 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 जहाँ पनि पर्न सक्छ। अब मैले एउटा कुनै मानिदिएँ, यो पोइन्ट मानिदिएँ पी पोइन्ट। अब यो पी पोइन्टले के गर्यो अरे मानिलिउँ, यो पी पोइन्टले यो दुईवटा लाइनलाई के गर्यो? डिभाइड गर्यो, रेसियोमा डिभाइड गर्यो, यम र यसलाई यन। जहिले पनि याद राख्नुहोस्, पीले डिभाइड गरेको, पीदेखि एसम्म यन, पीदेखि बीसम्म यन, ठिक छ। सो पिए is to PB भनेको कति हुन्छ? यम is to an हुन्छ। अब हामीलाई के निकाल्नुपर्छ? इन्टरनल डिभिजनको फर्मुला निकाल्नु पर्नेछ। त मैले एउटा कुनै ओरिजिन मान्छु, यहाँ ओरिजिन मान्दा पनि हुन्छ नमान्दा पनि हुन्छ, तर जेनरली भेक्टरमा मानिन्छ, किनकि भेक्टर कहीँबाट ओरिजिनेट हुन्छ, निक्लिन्छ भनेर मानिन्छ, त्यही भएर मान्दा पनि हुन्छ नमान्दा हुन्छ, फरक चाहिँ पर्दैन है। सो यहाँ हेर्नुहोस्, यो एउटा, यो अर्को, यो अर्को, यसलाई हामी भन्छौँ ओबी भेक्टर, यसलाई हामी भन्छौँ ओए भेक्टर र यसलाई हामी भन्छौँ ओपी भेक्टर, ठिक छ। अब हामीले निकाल्नुपर्ने के हो? हामीले निकाल्नुपर्ने हो इन्टरनल डिभिजनको फर्मुला, यानि कि हामीले निकाल्नुपर्ने हो ओपी भेक्टरको भ्यालु। यो कति हुन्छ त भन्दाखेरि, यो कति हुन्छ भन्दाखेरि चाहिँ M into M into OB, M into OB। हेर्नुहोस् है, जहिले पनि याद राख्नुहोस्, यो यम लिइसकेपछि यो बीपट्टिको लिनुपर्छ, कि त ओबी लिनु कि त पिबी लिनु है। तर यदि ओरिजिन बनाएको छ भने ओबी लिने हो, ओरिजिन बनाएको छैन भने पिबी लिने हो है, याद राख्नुहोस्। यम इन्टु ओबी, अर्को N into OA, N into OA, internal division भनेको छ, त्यही भएर बिचमा plus divided by M plus N हो। त यो हो फर्मुला क्या, यो हो फर्मुला। यसरी तपाईँहरूले गर्ने, सक्यो। ल अब जाउँ नेक्स्ट क्वेसनमा। यो सबै बनाउनु है, यो सबै बनाउनु, यो फिगर पनि बनाउनु। मैले यहाँ जति पनि बोर्डमा कुराहरू लेखेको छ नि, यो सबै कुरा यो छ नि, यो पनि बनाउनु, टिचर इम्प्रेस हुनुहुन्छ तपाईँबाट। यो बनाउनै पर्यो, यो लेख्नै पर्यो, यो लेख्नै पर्यो, यो बनाउनै पर्यो फिगर, सबै मैले जे जे लेखेको छु बोर्डमा। यो ब्राकेटहरू चाहिँ दिनु परेन होइन, यो ब्राकेटहरू चाहिँ लेख्नु परेन, यति लेख्दा भइहाल्यो। ल यो पनि सबै गर्नु पर्यो, यसरी सबै गर्नु है। अब जाउँ अर्को क्वेसन हाम्रो। अब हाम्रो लास्ट क्वेसनमा छ है, के भनिरहेको छ क्वेसनले? Write down the matrix associated with the identity transformation. Identity ट्रान्सफर्मेसनमा कुन म्याट्रिक्सको प्रयोग हुन्छ भनेको छ, त आइडेन्टिटी म्याट्रिक्स नै प्रयोग हुन्छ हो। सक्यो काम तमाम। म्याट्रिक्स त पढ्नु भएको छ, आइडेन्टिटी म्याट्रिक्स ल लेख्नुहोस्। The matrix associated with identity, the matrix associated with identity transformation is के हुन्छ? Identity matrix. Identity matrix भनेको डायगोनल एलिमेन्ट 1, बाँकी सबै एलिमेन्ट 0 है। यही हो एन्सर, काम तमाम भयो, फिनिस्ड है त। ल यो पनि स्क्रिनसट गर्नुहोस्। सो यो सँगसँगै हामीले के गर्यौँ त भन्दाखेरि यो सेट कुन थियो हाम्रो? सेट नम्बर 7 को सबै क्वेसनहरू हामीले हल गऱ्यौँ है त। अब तपाईँलाई यदि काहीँ केही कन्फ्युजन भएको छ, केही सोध्नुपर्ने छ भने तपाईँले हामीलाई सोध्न सक्नुहुन्छ। म तपाईँलाई नम्बर टिपाइदिन्छु, यो नम्बर टिपेर राख्नु है, तपाईँलाई एकदम काम लाग्छ। 9849595895 हो यो नम्बरको भाइबर, वाट्सएप अथवा टेलिग्राममा तपाईँले हामीलाई म्यासेज गरेर आफूलाई नआएका क्वेसन्सहरू सोध्न सक्नुहुन्छ, ठिक छ। र एसईको कुनै पनि विषय, science, compulsory math, optional math, English, कुनै पनि विषयको यदि ट्युसन क्लास लिन मन छ भने पनि यही नम्बरको भाइबर, वाट्सएप अथवा टेलिग्राममा हामीलाई म्यासेज गरेर सोध्न सक्नुहुन्छ र क्लास लिन सक्नुहुन्छ है। क्लासको एकदमै कम फी छ, बाहिरभन्दा एकदमै सस्तो मूल्यमा हामीले क्लासहरू गरिरहेका छौँ र टोटल कोर्स कम्प्लिट हुन्छ। तपाईँले हामीलाई म्यासेज गर्नुहोला, सर म एसईको यो क्लासको ट्युसन लिन चाहन्छु, कसरी क्लास लिने होला, फी कति हो, कति बजेबाट क्लास हुन्छ, हामीले कुन एप्लिकेसनबाट क्लास लिने हो, यसरी तपाईँहरूले सोध्नुभयो भने हामी सम्पूर्ण डिटेलहरू तपाईँलाई जानकारी गराइदिन्छौँ है। सो आजको लागि यति नै। अब फेरि फेरि पनि यस्तै यस्तै भिडियो, यस्तै यस्तै रेकर्डेड भिडियो अथवा नोट्सहरू, सरी नोट्स त भन्न मिलेन होइन, नोट्सहरू तपाईँले पाइहाल्नुहुन्छ क्लास लिनुभयो भने। यस्तै यस्तै भिडियोहरू, concept wise video, old question सोल्युसनको video, chapter wise क्वेसनको भिडियोहरू, यो सबै लिएर म आउने नै छु। तिनजेलसम्मको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद।